अभिभावकहरूले आफ्ना छोराछोरीका लागि घरमै उचित शैक्षिक वातावरण सिर्जना गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 9 भोटौडामा रहेको भक्ति नमुना माविको सभाहलमा आयोजित अभिभावक सम्मान कार्यक्रममा बोल्दै सरोकारवालाहरूले बालबालिकाहरूको पहिलो पाठशाला घर रहेकाले स्कुली विद्यार्थीहरूको लागि सम्बन्धित अभिभावकले उनीहरूका लागि घरमै शैक्षिक वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै कार्यक्रमका अध्यक्ष एवं लमजुङका प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले विद्यार्थी घर, विद्यालय र समाजमा अनुशासित हुनुपर्ने बताउनुभयो। घर विद्यालयमा आफ्ना सन्तानको बानी व्यवहार र शैक्षिक अवस्थाबारे अभिभावकले चासो दिनुपर्ने उहाँको धारणा थियो। पढे गुणी ठुलो नभई असल नागरिक बनी भोलि देश समाजको सेवा गर्नुपर्नेमा उहाँले विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। यस्तै जिल्ला शिक्षा अधिकारी खड्ग बहादुर कमालले आफ्ना छोराछोरीहरूको अभिभावकहरूले उचित रेखदेख गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। अनुशासीय मर्यादित भएर गम्भीरताका साथ लेखपढ गर्नुपर्नेमा उहाँले विद्यार्थीहरूलाई जोड दिनुभयो। अभिभावक सम्मानित कार्यक्रम महिला तथा बालबालिका कार्यालय लमजुङको आयोजना जिल्ला शिक्षा कार्यालय लमजुङको समन्वयमा सञ्चालन गरिएको हो। कार्यक्रमको अवसरमा लमजुङका विभिन्न स्रोत केन्द्रबाट छनौट गरी 8 जना अभिभावकहरूलाई सम्मानित गरिएको छ। कुन्छाका बलराम विक, भोलेटारका धनबहादुर विक, सुरेपालका सावित्र थापा, भारतीका विष्णुमाया थापा, धमिली कुवाका जमुना श्रेष्ठ, भोटौडाका चन्द्रबहादुर ओराल, किलुङका कुमान सिंह गुरुङ र चन्द्रेश्वरका महेन्द्र अधिकारी उत्कृष्ट अभिभावकको रूपमा सम्मानित हुनुभएको हो। विद्यालयका निरीक्षक, स्रोत व्यक्ति, प्रधानाध्यापक सहितको छनौट समितिले सम्बन्धित स्रोत केन्द्रबाट एक एकजना अभिभावकलाई सम्मान गरिएको हो। घर विद्यालयमा आफ्ना सन्तानको शैक्षिक स्थितिको बारेमा निगरानी राख्ने, विद्यालयको शैक्षिक गतिविधिमा चासो राख्ने अभिभावकहरूलाई उत्कृष्ट अभिभावकको रूपमा छनौट गरी सम्मानित गरिएको हो। उनीहरूलाई सम्मानपत्र, मायाको चिनो सहित फुलमालाले सम्मान गरिएको थियो। महिला तथा बालबालिका कार्यालय लमजुङका महिला विकास अधिकृत विष्णु कुमारी लामिछानेले स्वागत गर्नुभएको कार्यक्रममा जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख समीर चन्द्र खरेल, भक्ति नमुना माविका अध्यक्ष कृतिनाथ सापकोटा लगायत शिक्षक, विद्यार्थी, अभिभावकहरूको उल्लेख्य सहभागिता रहेको थियो। विद्यार्थीहरूलाई आर्थिक साक्षरता सचेतना कार्यक्रम बिहिबार लमजुङ सदरमुकाम बेसी सहरमा सम्पन्न भएको छ। फिनलिट नेपाल प्रालीको आयोजना र नबिल बैंकको सहयोगमा बेसी सहर स्थित विद्या विकास उमाविमा कक्षा 8, 9 र 10 मा अध्ययनरत विद्यार्थीहरूलाई आर्थिक साक्षरता सचेतना कार्यक्रम सञ्चालन गरिएको हो। विद्यार्थीहरूलाई बैंकमा बचत गर्ने तरिका, खाता खोल्दा आवश्यक पर्ने कागजातहरूबारे जानकारी गराइएको थियो। उनीहरूको भविष्यमा आउन सक्ने आर्थिक समस्याहरूलाई सजिलै समाधान गर्नका लागि अहिलेबाट नै बचत कसरी गर्न सकिन्छ भन्ने बारे जानकारी गराउन कार्यक्रमको आयोजना गरिएको हो। विद्यार्थीहरूलाई वित्तीय रूपमा सशक्त बनाउनका लागि र भविष्यमा बचत गर्ने बानीको विकास गराउनको लागि कार्यक्रमको आयोजना गरिएको नबिल बैंकका अमृत राज उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार विद्यार्थीहरूलाई बचत गर्ने बानीको विकास गर्नका लागि 200 भन्दा बढी खुद्रुके वितरण गरिने भएको छ र उनीहरूले जम्मा गरेको रकम पनि पछि उनीहरूकै बैंकको खातामा जम्मा हुने बताइएको छ। कार्यक्रम जिल्लाको निजी तथा सामुदायिक गरी 10वटा विद्यालयहरूमा गरिने भएको छ। बिहिबार पहिलो कार्यक्रम विद्या विकास उमाविमा गरियो भने दोस्रो कार्यक्रम शुक्रबार भूपू सैनिक आवासीय उमावि बेसी सहरमा नै गरिने भएको छ। कार्यक्रममा फिनलिट नेपाल प्रालीका डाइरेक्टर प्रकाश कोइराला र नबिल बैंकका अमृतराज उप्रेतीले प्रशिक्षण दिनुभएको थियो।
नेष्डो नेपाल लमजुङ शाखाले मानव सेवा आश्रम लमजुङलाई सहयोग गरेको छ। संस्थाले आफ्नो 23औं वार्षिक उत्सवको अवसरमा नगद सहित आश्रमलाई आवश्यक सामग्री सहयोग गरेको हो। बिहिबार आश्रममा एक कार्यक्रमको आयोजना गरी संस्थाले आश्रमलाई नगद रु 2205 रुपैयाँ सहित आवश्यक सामग्री चाउचाउ, फ्रुटी, लुगा धुने साबुन, नुहाउने साबुन, कोलगेट, केरा, आँप, चकलेट प्रदान गरिएको शाखा प्रमुख हिरा छेत्रीले जानकारी दिनुभयो। आफ्नो संस्थाको वार्षिक उत्सवमा आश्रमलाई सहयोग गर्न पाउँदा उहाँले खुसी व्यक्त गर्नुभयो। साथै वार्षिक उत्सव ठूला ठूला कार्यक्रमहरूको आयोजना गरी मनाउनु भन्दा यसरी नै गरिब दुखी असहाय व्यक्तिहरूको उत्थानका लागि काम गर्ने संस्थाहरूमा गएर मनाउन सबैलाई आग्रह गर्नुभयो।